नमस्कार, कार्यक्रम मतैमतबाट म किशोर नेपाल। विकासको कुरा गर्दा जनताको भूमिका अपरिहार्य रहेको तथ्यसँग कोही पनि इन्कार गर्न सक्दैन। विकास जनताको लागि हुनुपर्छ। जबसम्म आर्थिक विकास हुँदैन, जबसम्म देशमा समृद्धि आउँदैन, तबसम्म लोकतन्त्र अथवा अन्य कुनै पनि व्यवस्थाको सार्थकता साबित हुँदैन। विकासले मानिसको चेतनालाई अगाडि बढाउन मद्दत गर्दछ। एक विकासपछि अर्को विकास र अर्को विकासपछि अर्को विकास, यो क्रम लम्बिँदै जान्छ। तर नेपालमा विकासका बारेमा चाहिने जति बहस हुन सकेको छैन। विकासका मोडलहरूको बारेमा धेरै छलफल भए पनि विकास वास्तवमा मानिसको आत्माको चुरो हो भन्ने कुरा धेरैले बुझ्न सकेका छैनन्। खास गरेर हाम्रा राजनीतिज्ञहरू विकासका ठुल्ठुला सपनाहरू देख्न सक्छन्, तर आफ्ना वरिपरिका साना कुराहरूलाई नदेखेर अल्मलिएका पाइन्छन्। नयाँ सन्दर्भमा विकासका अर्थहरू के हुन्, विकासका आवश्यकताहरू के हुन्, हामी यो कार्यक्रममा छलफल गर्नेछौँ।
विशेष गरेर जनताले शान्ति चाहन्छन् र एउटा समृद्ध नेपाल चाहन्छन्, नेपाली जनताको प्रगति भएको त्यस्तो देख्न चाहन्छन्। तर त्यो किसिमको अवसर जनताले प्राप्त गर्न नसकिरहेको अवस्था को अनुभूति हामीले पनि गरिराखेका छौँ र यसले गर्दाखेरि जनताले जुन किसिमले आफ्नो विकास गर्ने अवसर पाउनु पर्थ्यो त्यो पाइराखेका छैन। यसले केही निराशाहरू पैदा गरिराखेको अवश्य नै छ।
अब पार्टीका सातजना बसेर एउटा महिलालाई पनि यो पुरुष हो भन्ने निर्णय गरिदिए पनि हुने खालको संरचना विद्यमान छ अहिले। त्यसकारण अब जो जिल्ला तहमा अथवा गाउँ विकास समितिमा अथवा त्यो निर्णय गर्दाखेरि अब त्यहाँ जनताको वास्तविक आवाज त्यहाँ पुगिरहेको हुँदैन। जस्तो एउटा पार्टीबाट एउटा प्रतिनिधि जान्छ, त्यसले समग्र कार्यकर्ताको समग्र ठाउँ सबैको वस्तुस्थिति उसलाई थाहा हुँदैन, उसले चाहेर पनि थाहा नपाइरहेको अवस्था हुन्छ।
राष्ट्रका नेताहरूले राज्यको समस्यालाई, जनताको समस्यालाई, शान्तिलाई र संविधानलाई प्रमुख स्थान नदिएको कुरामा दुःख व्यक्त गरेका छन् जनताहरूले, दुखित छन् जनताहरू। तर यो होइन राजनीतिक पार्टीप्रतिको वितृष्णा नै पैदा भइसक्यो, अब राजनीतिक पार्टीहरूको शासन व्यवस्था नै रहन सक्दैन, यो कुरामा हामी सहमत छैनौँ। यदि राजनीतिक पार्टीहरूको गतिलाई हेर्दा जनताहरूमा चाहिँ गुनासो पैदा छ, तिक्तता छ र सुध्रिउन् नेताहरू अथवा पार्टीहरू सिद्धिउन् भन्ने होइन, नेपाली जनताको चाहना सुध्रिउन् भन्ने प्रकारको चाहना हाम्रो समाजमा देखिन्छ।
यद्यपि आफ्ना नीति कार्यक्रम राजनीतिक दर्शन फरक फरक छ हाम्रो, तर पनि दैलेख जिल्ला बनाउने कुरामा र यहाँका जनतालाई सेवा दिने कुरामा यहाँका राजनीतिक दलहरू एकताबद्ध छन्, यसमा कुनै शङ्का छैन। र गत सालको मात्रै कुरा गर्नुपर्दा मङ्सिरमा बजेट आयो र त्यसको निर्देशिका सबै आउँदा पर चैत वैशाखदेखि काम सुरु भयो र त्यो आर्थिक वर्ष असारमा सकिने हुँदा पनि कतिपय काममा डिस्टर्ब भयो। हामीले हजुरले भने जस्तै सोचे जति गर्न सकिएन।
जो हुनुपर्ने थियो त्यो भइरहेका छैन, जो समयले मागिराखेको छ, जो जनताहरूले मागिरहेका छन् त्यो कुरा भइ नराखेकै कुराले यो प्रश्न हजुरहरूले हामीलाई उठाउनु स्वाभाविक हो।
राजनीति गर्ने राजनेताहरू हाम्रा अधिकांश राजनेताहरू, सबै त होइन, अधिकांश धेरै राजनेताहरूमा त्याग छैन र राजनीतिक निर्णय गर्दा दूरदर्शिता छैन। फलत यो केटाकेटी खेलाए जस्तो राजनीति भइरहेको छ। यसकै कारण नेपाल गम्भीर दुर्घटनातर्फ उन्मुख हुने सम्भावनालाई पनि नकार्न सकिँदैन, यद्यपि त्यो नहोला।
सन् 1991मा नेपालले पहिलो पटक विद्युतको उज्यालो देखेको थियो। काठमाडौँका शासकवर्गको सुविधाका लागि बेलायत सरकारले निर्माण गरिदिएको फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना थियो। भारतीय सहयोगमा निर्मित 20 मेगावाटको त्रिशुली जलविद्युत आयोजनाबाट नेपालको विद्युतको साङ्गठित विकास सुरु भएको हो। कुलेखानी जलविद्युत आयोजनाको निर्माण पश्चात यसले नेपालमा विद्युतको महत्त्व स्थापित गर्यो। जलविद्युतमा निजी क्षेत्रको प्रवेश प्रजातन्त्रको पुनर्स्थापनापछि भए पनि आशा गरिए अनुसारको विकास हुन सकेको छैन। निजी क्षेत्रले अघि बढाएको भोटेकोशी आयोजना बाहेक अरू उल्लेखनीय आयोजनाको स्थापना हुन सकेको छैन। देशमा निर्माणाधीन कतिपय आयोजनाहरू स्थानीय अवरोधका कारण अघि बढ्न सकेका छैनन्।
केही समय अघि हामीले दैलेखका स्थानीय बासिन्दाहरूसँग जलविद्युत आयोजनाको आवश्यकता तथा अवरोधका कारणबारे छलफल गरेका थियौँ।
यो अपर कर्णाली आयोजना त्यति बेला बन्नुपर्छ जति बेला यो नेपालको र नेपाल राज्यको नयाँ संविधान बन्दैछ, संविधान सभा मार्फत त्यो संविधान बनोस् अनि मुलुक लगभग सङ्घीय राज्यमा जाने भन्ने एक खालको अन्तरिम संविधानमा पनि व्यवस्था भएपछि अब पक्कै जान्छ होला। त्यो बेला जुन एउटा प्रान्तीय राज्य हुन्छ त्यो राज्यको मातहतबाट त्यसको स्वामित्वबाट यो बनोस् र यहाँका जनताको अधिकभन्दा अधिक यहाँको जनताले त्यसको आफ्नो भनौँ आफ्नो अपनत्व पनि कायम गर्न सकोस् र त्यसबाट फाइदा लिन सकोस्, त्यति बेला बनाउनुपर्छ। अर्को लगानी गर्ने सवालमा नेपाल सरकारले किन त्यो एक किसिमको पहल गर्दैन, पैसै छैन नेपालमा केही पनि छैन भन्ने पहल नगर्ने कतिपय लगानीकर्ताहरू छन्। ठिक छ, एउटा कम्पनीले एकजना व्यक्तिले नसक्ला तर धेरैजनाबाट सेयर सङ्कलन गरेर पनि यो नेपालबाटै पनि यो आयोजना सञ्चालन गर्न सकिन्छ। तर त्यो नेपाल सरकारले पहल गरोस् अनि पैसा पुगेन भने अन्य दाता खोजौँला भन्ने खालको पनि जनताबाट त्यो अब हामीले सुन्नमा आएको छ। यो आयोजना बन्नै नदिने भन्दा पनि त्यो बन्ने प्रक्रियासँग असहमत भएर यो कामहरू भइरहेको छ।
यो चाहिँ एउटा ठुलो प्रोजेक्ट हो हाइड्रोको उसमा चाहिँ अब ठुलो 900 मेगावाट उत्पादन गर्ने भनेर अहिले बाहिर आइराखिरहेछ र त्यहाँ चाहिँ घटना पनि घट्यो र त्यो घटना चाहिँ हाम्रो शान्ति सुरक्षालाई प्रभावित पार्नेमा पनि जोडिन्छ। र यो यस्ता किसिमका परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ भनेर हामीहरूले आफ्नो च्यानलमा पनि भनिएको छ। र वास्तवमा यो राष्ट्रहितमा छ कि राष्ट्रहित विपरीत छ कि भन्ने कुरो चाहिँ एउटा राष्ट्रिय तहमै निरूपण गर्नुपर्ने विषय हो जस्तो लाग्दछ।
वास्तवमै अपर कर्णाली प्रोजेक्ट त्यसलाई असफल गराउनु हुँदैन र त्यो प्रोजेक्टलाई वास्तवमा हाम्रो दैलेख, अछाम, सुर्खेत यी जिल्लाहरूको हितमा, विशेष गरेर यो भेरी कर्णाली र सेती महाकालीको हितमा कसरी ल्याउन सकिन्छ एउटा प्रश्न छ। अर्को प्रश्न यो राष्ट्रकै हितमा कसरी ल्याउन सकिन्छ, यी कुराहरू एउटा छलफलका विषयहरू हुन सक्छन्। राज्यले, सरकारले यसलाई गम्भीरताका साथ त्यहाँ छलफल गर्नुपर्छ र यदि केही सहमति असमान खालका छन् भनेपछि त्यसलाई पुनर्विचार गर्नुपर्छ, फेरि सहमति गरेर अगाडि बढ्नुपर्छ र त्यो प्रोजेक्ट हुनुपर्छ भन्ने हाम्रो धारणा।
विद्युत उत्पादनमा उल्लेखनीय प्रयत्न नभएकोले वर्षको 7 महिना लगभग 18 घण्टासम्म लोड सेडिङ हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार देशमा सञ्चालित 72वटा साना ठुला आयोजनाबाट अहिले 644 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। आन्तरिक खपतका लागि नेपालको आवश्यकता कति हो, यसको यथार्थ तथ्याङ्क उपलब्ध छैन।
कार्यक्रमको यो भागमा हामी विकासका नयाँ सन्दर्भहरू के हुन्, हामी कसरी अघि बढ्न सक्छौँ, यसबारे केही छलफल गर्नेछौँ देशका प्रमुख हस्तीहरूसँग। सुरेनजी, नेपालको राजनीति अहिले पनि सङ्क्रमणकालीन अवस्थामा नै छ। यो सङ्क्रमण जटिलताहरू के केलाई देख्नु भएको छ यहाँले?
सबभन्दा पहिलो कुरा त यो सङ्क्रमणमा संस्थागत पुनर्संरचनाको जरुरत छ। 63को चेन्जले एउटा वस्तुगत रूपमा नै नेपाललाई नयाँ ठाउँमा पुर्याइदियो, त्यो गणतन्त्रात्मक व्यवस्थामा सङ्क्रमण गर्यो। एउटा पुरानो शक्ति 7 सालको परिवर्तन पश्चात पनि पुरानो शक्ति यथावत थियो, 46 सालको परिवर्तन पश्चात पनि पुरानो शक्ति यथावत थियो। त्यसले निर्माण गरेको चाहिँ संरचनादेखि लिएर संस्कारका सारा पक्षहरू, सांस्कृतिक र अरू आर्थिक उसको पक्षहरू यथावत थिए। तर 63ले यो कुरालाई चाहिँ विदा गर्यो र अब नयाँ चाहिँ के भने संरचनादेखि लिएर त्यसको नयाँ सोसियो इकोनोमिक बेस क्रिएट गर्नुपर्ने आवश्यकता छ। अहिले हाम्रो जिडिपीमा 33% मात्रै कृषिको कन्ट्रिब्युसन छ, 66% चाहिँ हाम्रो कन्ट्रिब्युसन नन एग्रिकल्चर भइसक्यो। दोस्रो, हामीले अहिले पनि 66% मानिसहरू कृषिमा छन् भनेर भनिएका छ, भन्दैछौँ, तर यो तथ्याङ्कमा म कुनै सहीपना देख्दिनँ। नेपालको अविकासको एउटा कारणमध्ये नेपालको यो जमिनको ओनरसिप जुन स्वामित्व सम्बन्ध छ, त्यो स्वामित्व सम्बन्धमा चेन्ज नल्याउने हो भनेदेखि यो कहिले चेन्ज हुँदैन। लार्जली हाम्रो एग्रिकल्चर केमा आश्रित भयो भन्दा जमिनको चाहिँ स्वामित्व टुक्रिँदै गयो। त्यो टुक्रेको कारणले गर्दाखेरिमा हाम्रो स्वामित्व उसले अनुसन्धान गरेन, त्यसमा पुँजी र प्रविधि इनपुट जोड्न सकेन र लार्जली यो परम्परागत र म्यानुअल छ, शारीरिक श्रममा आधारित र गुजाराको लागि एग्रिकल्चर छ। यो चेन्ज, यो कुरा चाहिँ परिवर्तन गर्नको लागि जमिनको स्वामित्व सम्बन्धमा परिवर्तन जरुरी छ। जस्तो मलाई के लाग्यो भने हामीले जमिन चाहिँ सरकारी भनेर घोषणा गरेर युजको लागि नागरिकलाई अधिकार दिएर जस्तो 50 वर्ष 100 वर्ष लिजमा दिने प्रणाली गऱ्यौँ भने त्यहाँ कुनै चाहिँ हदबन्दीको जरुरत पर्दैन। मान्नुहोस्,
भूमि सुधारको जरुरत पर्दैन।
पर्दैन।
विकासको अर्को क्षेत्रको कुरा गरौँ न, हाइड्रो पावरकै कुरा गरौँ। हाइड्रो पावरमा हामी ब्राजिलपछि सबैभन्दा ठुलो देश मानिन्छौँ, त्यसै भन्छन्, शास्त्रमा त्यस्तै लेखिएको छ, छौँ कि छैनौँ मलाई थाहा छैन।
पर क्यापिटामा मात्रै हो, टोटल चाहिँ मेगावाटको क्यापासिटी, प्रोडक्सन क्यापासिटीमा होइन कि पर मेगावाटको हिसाबले चाहिँ, प्रति व्यक्ति मेगावाटको हिसाबले चाहिँ सेकेन्ड हो नेपाल।
तर हामीले हार्नेसै गर्न सकेनौँ।
अनि यसको पछाडिको पनि हाम्रा केही नीतिगत समस्याहरू छन्। त्यो नीतिगत समस्या के भने, एउटा त मैले अघि भने जग्गाको रिलेसनसिप स्वामित्व सम्बन्धमा चेन्ज ल्याउनु भयो भने यो प्रोडक्सन पनि इजी हुन्छ। जस्तो अहिले मैले चाहिँ मन्त्री हुँदा मैले के देखेँ भने धेरै प्राइभेट सेक्टरका मान्छेले बनाउन सकेनौँ भने, किन भन्दा आज 1 लाख रुपियाँ रोपनीको भन्यो भने प्रोजेक्ट लिएर जाने बित्तिकै 10 लाख भन्छ मुआब्जा। यो फेरि हाइड्रो पावर भने त 5 रोपनी मुआब्जा के अरे अधिग्रहण गर्ने जस्तो विषय होइन, 500 रोपनी पर्ला, 1000 रोपनी पर्ला होइन। त्यो जमिनको चाहिँ त्यत्रो ठुलो मुआब्जा चाहिँ कस्टिङ चाहिँ त्यो दिने बित्तिकै त्यो क्लियर गर्नलाई उसलाई वर्षौँ लाग्छ अनि बन्न सक्दैन, प्रोजेक्ट महँगो हुन्छ। यदि सरकारको जमिन हुन्थ्यो भने ल तिमी यो चाहिँ सरकारले दिन्छ, लिजको रूपमा हुन्छ, तिम्रो यो भाडामा हुन्छ, तिमी प्रयोग गर भन्ने हो भनेदेखि यो इजिली बन्न सक्थ्यो। एउटा यो मैले चाहिँ प्रब्लम देखेँ र अधिग्रहणमा चाहिँ अनेक जटिलता छन्। त्यति मात्रै होइन, चाहिँ अहिले त नन फाइनेन्सियल चाहिँ ह्यासल्सहरू पनि छन्। जस्तो लोकल मान्छेहरूले चाहिँ के गर्छन् भन्दा मेरो स्कुललाई चाहिँ पैसा हाल, मेरो चाहिँ अस्पताल स्वास्थ्य चौकीलाई पैसा हाल, या लोकल गुन्डाहरूलाई चाहिँ जाँड खान पऱ्यो भनेदेखि बाटो डिस्टर्ब गरेर ल मलाई चाहिँ पैसाले भन्ने जस्ता कारणले गर्दा व्यावसायिक इन्भाइरोमेन्ट त्यहाँ छैन। अहिले हाम्रो चाहिँ के छ भने बजारमा 15% इन्ट्रेस्ट रेटमा पैसा तिरेर त्यो बिजुली बन्न सक्ने अवस्था छैन, स्वदेशी स्रोतबाट मात्रै जाने हो भने। तपाईँले यदि चाहिँ हामीले सरकारले सर्टेन ल 30 वर्षपछि यो सरकारी हुने हो भने कुनै न कुनै प्रकारको ग्यारेन्टी सरकारले दिन्छ भन्ने हो भने
त्यो विदेशी लगानीको लागि त तपाईँहरूले चाहिँ वातावरणै दिन सक्नु भएको छैन।
होइन, व्यक्ति आफैले खोजेर नेपालीले पनि ल्याउन सक्छ यदि सरकारी ग्यारेन्टी हो।
अप्पर कर्णालीकै कुरा गरौँ, अब एउटा तपाईँको सरकारको पालामा चाहिँ तपाईँ त्यो एउटा कम्पनीलाई तपाईँहरूले दिनुभयो हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ त्यहाँ विस्तार गर, सर्वे गर, त्यसपछि उत्पादन गर भनेर। अब त अर्को पार्टी गएर यही पोलिटिकल लिगको अर्को पार्टी गएर चाहिँ तपाईँको त्यहाँ झन्डा गाडिदियो, मतलब माओवादीहरू गएर झन्डा गाडे, हामी बनाउनु दिँदैनौँ।
त्यति मात्रै होइन, यो त दिएको गिरिजाबाबुको सरकारको बेलामा दिया हो, त्यतिखेर माओवादी पनि सरकारमा थियो। साँचो भन्नुहुन्छ भने आफैले दिया भन्नु पऱ्यो नि, अन्तरिम बेलामा दिएको हो नि त, 63को चेन्जपछि
यो अहिले त्यो उसको के इन्डियन कम्पनी जिएमआरले पाएको।
यो चाहिँ जिएमआरले पाएको त त्यतिखेरै पाएको हो। त्यतिखेर माओवादी पनि सरकार थियो, एमाले पनि थियो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर आफैले दिया कुराको विरुद्धमा लाग्यो हो। नेपाल सरकारले अहिले के छ भने प्राइभेटलाई कुनै ग्यारेन्टी गर्दैन। ग्यारेन्टी नगरे हुनाले उसले के गर्छ भने कुनै पैसामा चाहिँ उसले ऋण पाउँदैन इन्टरनेसनली। अब सरकारले कुनै न कुनै किसिमको प्रोटेक्सन नगर्दाखेरि नेपालमा बाह्य लगानी आइरहेको छैन। नीतिगत व्यवस्थै परिवर्तन गर्नुपर्छ।
तपाईँहरू जब चाहिँ कुनै लगानीकर्तालाई सुरक्षा दिन सक्नुहुन्न, कुनै प्रोजेक्ट बनाउन सक्ने एउटा वातावरण दिन सक्नुहुन्न, जब तपाईँहरू पुँजी सङ्कलन गर्न सक्नुहुन्न, मुलुकको व्यवस्थापन गर्न सक्नुहुन्न भनेदेखि तपाईँहरू चाहिँ सपना किन देखाउनुहुन्छ जनतालाई?
होइन, यसो हो, त्यसको त्यो गर्न नसकिने होइन, तर ध्यान हाम्रो विकेन्द्रित छ। अहिले हामी संविधान र शान्तिको प्रक्रिया टुङ्ग्याउँ भन्नेमा पनि छौँ, किन भन्दा हाम्रो फोकस्ड प्रायोरिटी त्यहाँ छ।
Organise agriculture, hydro electricity, tourism, अहिले हामीले पोटेन्सियल देखेका तिनवटा क्षेत्र यो हुन्। त्यसपछि सर्भिसेस। तपाईँले प्राथमिकताको क्रम तोक्नु पर्दा केलाई बढी प्राथमिकता दिनु?
यी तिनवटा कुरालाई मैले प्रायोरिटी दिने हो भने इन्कमको हिसाबले एग्रिकल्चर, टुरिज्म र के अरे हाइड्रो पावर, सडक, यसरी जानु पर्ला। तर अब अर्को हिसाबले हेर्नु, डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने फेरि सडकलाई प्रायोरिटीमा राखेर जानुपर्ने अवस्था छ। यो दुईटालाई ब्यालेन्स गर्नुपर्छ।
मेगा हाइड्रो प्रोजेक्टहरू बनाएर विशाल धनराशि भित्र्याउने वातावरण बनाउनु पर्छ नेपालले भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो एउटा बाटो हो, त्यसमा हामी जान सक्छौँ। किनभने तर यो मेगा हाइड्रो प्रोजेक्टको कुरा चाहिँ केही पोलिटिकल र केही अरू कुरासँग पनि जोडिएका छन्। जस्तो मान्नुहोस्, इन्डियामा हामीले इन्डियासँगको सम्बन्धलाई राम्रो बनाएर मार्केटको चाहिँ के भनेदेखि व्यवस्थापन गरेर नेपाल आफैले बेच्ने कति हो र कहाँ हो भन्ने कुरालाई ध्यानमा राखेर जानुपर्छ।
इन्डियन इन्ट्रेस्ट र हाइड्रो पावर भन्ने बित्तिकै नेपालीहरू सशङ्कित हुन्छन्। राजनीतिक दलहरूले अब के नै हुन लाग्यो, अब चाहिँ नि यो योजना भारतलाई दिइसकेपछि अथवा भारतलाई यसमा काम गर्न दिइसकेपछि भारतीय कम्पनीहरूलाई अब हामी सक्यौँ, हाम्रो राष्ट्रिय सार्वभौमिकता नै डुब्यो, हामी अब हाम्रो राष्ट्रिय सार्वभौमिकता अक्षुण्ण रहेन भन्ने खालको चाहिँ तपाईँको एउटा राजनीतिक नारा आउन थाल्छ क्या चारैतिरबाट। अखबारहरूमा पढ्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, त्यो पर्सपेक्टिभमा कसैले पनि इन्डियासँगको रिलेसनलाई सोचेको हुँदैन। यसको कारण के होला सुरेशजी?
मेरो विचारमा यसको दुईटा पाटो छ कि एउटा त यो परम्परागत एउटा फोबिया पनि छ, केही वस्तुगत कारणहरू पनि छन्।
हाम्रो भारत नेपाल सम्बन्धको केही वस्तुगत कारणहरू पनि छन्। दोस्रो चाहिँ के चिजमा हाम्रो विश्लेषणको मैले अभाव देखेँ भने पानीमा तपाईँले खोलामा तपाईँ नियन्त्रण गर्नुहोस्, खोलाबाट निकालेको पानी तपाईँले बेच्नै पर्छ। खोलो तपाईँ सिर्जना गर्न सक्नुहुन्न, तर पानी राख्नु भएन भने पानी त बगेर जान्छ नि। ठिक त्यसै गरी बिजुली चाहिँ के भनेदेखि प्रयोग गरेन भने त्यो काम लागेन।
काम लाग्दैन।
त्यसो हुनाले पानी र बिजुली फरक कुरा हो। एउटा प्रोडक्ट हो सेलिङ गर्ने, एउटामा तपाईँको सोभरेन्टीको कुरा होला, अर्कोमा के हो भने वस्तुको ट्रेडिङको कुरा हो। यो दुईटालाई अलग गरेर हामी जानुपर्छ भविष्यमा। त्यस हुनाले हामीले भारतसँग पनि ट्रेडको कुरामा ट्रेडिङ गर्ने चाहिँ विशेषज्ञता हासिल गर्नुपर्छ। परम्परागत रूपमा खालि चाहिँ के भने हामी तथाकथित राष्ट्रवादको कुरा गरेर भएन, हामी बिजनेस लाइक हामीले चाहिँ डिस्कसन र डायलग गरेर आफूलाई कहाँ लाभ हुन्छ, कहाँनिर चाहिँ हामीले चाहिँ मुनाफा छ त्योमा जाने, मुनाफा छैन भनेदेखि त्यसमा हामी चाहिँ कसिएर बस्ने उभिने त्यो चाहिँ स्थितिमा जानुपर्छ। हामी अहिलेसम्म के छ भने व्यावसायिक अनुभव नभए हुनाले जेमा पनि हामी के गर्छौँ भने पहिले हामी हतोत्साही र निराश हुन्छौँ।
डाक्टर साहब, यो जलविद्युतको विकास गरेर हामी लखपति बन्न सक्छौँ, करोडपति बन्न सक्छौँ, धनी बन्न सक्छौँ भन्ने हरेक पार्टीका हरेक नेताहरूले भन्दै आएका छन्। त्यसको सिलसिलामा हामीले चाहिँ भुटानको उदाहरण दिने गरेका छौँ। नेपालमा जलस्रोतको विकासका व्यवधानहरू चाहिँ के के हुन्? वास्तवमा नेपालले जलस्रोतबाट आफूलाई धनी बनाउन सक्छ?
नेपालमा जलस्रोत भनेर भन्दाखेरि तिनवटा आउँछ, एउटा बिजुली, एउटा सिँचाइ, एउटा बाढी नियन्त्रण। अघि बाढी नियन्त्रण पनि त्यत्तिकै हो, महत्त्वपूर्ण। बिजुली, सिँचाइ, बाढी नियन्त्रण तिनटै हो है। नेपालमा अब अहिले हामी जलस्रोत भन्दाखेरि खालि बिजुली मात्रै हेर्छौँ कि, तर हामीले जलस्रोतको विकास भनेर भन्दाखेरि सबभन्दा पहिले हामीले हेर्नुपर्ने कुरा के भने जलस्रोतको विकास कसको लागि र के को लागि। जलस्रोतको विकास नेपालमा उद्योग र नेपालमा कृषिलाई फस्टाउनको लागि जलस्रोतको विकास भने त्यही हो, होइन? यो भुटानको मोडल नेपालमा लागू हुँदैन तपाईँको, किन भुटानले 6 लाख मान्छेको देश हो, यो 3 करोड मान्छेको देश हो। नेपालमा कृषि पनि छ, नेपाल आफै एउटा उद्योगको बजार पनि हो र यहाँको बजार तपाईँको त्यति सानो भन्ने अवस्था छैन। त्यसकारण यहाँको बजारलाई उपयोग गर्न र नेपालको आफ्नो विकासको क्रममा निस्कने सम्भावनाहरूलाई प्रयोग गर्नको लागि हामीलाई सबभन्दा बढी चाहिने भनेको चाहिँ के त? शक्ति हो, एनर्जी हो।
बिजुली
एनर्जीमा पर क्यापिटा एनर्जी, प्रति व्यक्ति पर क्यापिटा एनर्जी चाहिँ नेपालमा करिब 100 युनिट जति छ। जबकि विकसित राष्ट्र हुनको लागि OECD भनेर भन्छ नि अहिले युरोपियन कन्ट्रिजहरूको, विकसित राष्ट्र हुनको लागि 10,000 युनिटको चालाखाला पुग्नुपर्छ। हामी कहाँ अहिले 100 मात्रै हो र यति ठुलो ग्याप छ नेपालमा। त्यसैले नेपालमा त्यो ग्याप कसरी फुलफिल गर्ने त? बाहिरबाट इम्पोर्ट गरेर फ्युल तपाईँको चाहिँ पेट्रोलले भ्याउँदैन। हामीसितै भएको स्रोत भनेको प्रकृतिले दिएको स्रोत यो पानीबाटै फुलफिल गर्ने हो है। त्यो पानीबाट फुलफिल गर्न सक्यौँ भनेदेखि अनि एनर्जी कन्जम्सन बढी भयो भने एनर्जी कन्जम्सन बढाउँदै लैजान सक्यौँ भने उद्योग विकास हुने भयो। उद्योग विकास भयो भनेर भनेदेखि मान्छेले रोजगारी पाउने भयो, आम्दानी बढ्ने भयो, आम्दानी बढेपछि बचत बढ्ने भयो। यो त एउटा तपाईँको भर्चुअल सर्कल भन्छ नि।
साइकल भयो,
यहाँ हरेक वर्ष अहिले यही अवस्थामा पनि 100देखि 150 मेगावाट बिजुलीको बढी माग छ, मान्छेको एनर्जीको माग छ भनेदेखि। त्यसैले एनर्जीको नेपाललाई विकास गर्ने भनेको जति विकास हामी गर्छौँ त्यसको पहिलो खपत चाहिँ नेपालमै प्रशस्त छ। अहिले गर्न सकेका छैनौँ हामीले, गरिराखेको छैनौँ, गर्न राखेका छैनौँ। तर हाम्रो कल्पना चाहिँ के छ भने उत्पादन गर्छौँ अनि सब बाहिर बेच्छौँ भन्ने यो कल्पना बेकार कल्पना हो। आवश्यकता नेपाल होइन, हुन सक्ला, तर अहिले नेपालले मैले देखेको 2018-19सम्ममा यदि नेपाललाई छलाङ मार्ने भन्छ नि, छलाङ मार्ने र 7-8% ग्रोथ रेट यदि नेपाललाई हुने हो भने नेपाललाई अर्को तपाईँको 8-9 वर्षमा 10,000 मेगावाट बिजुली चाहिन्छ।
त्यो हुन सक्दैन। माओवादीहरू 12 वर्षको सशस्त्र द्वन्द्वपछि मूलधारमा आएका छन्। यति बेला जसरी पनि आइरहेका छन्, आफूलाई एडजस्ट गर्न खोज्दै पनि छन्। उनीहरू एकातिर विदेशी लगानीलाई स्वागत पनि गर्ने भनेर भन्छन्, वक्तव्य दिन्छन्, र अर्कोतिर उनीहरूको पार्टी संयन्त्र तपाईँको विदेशी लगानीलाई दुरुत्साहित गर्ने, विकास आयोजनाहरूमा चाहिँ अलमल लिएर आउने, जस्तो इन्डियन कम्पनीले बनाउन लागेको थियो, जिएमआरले बनाउन लागेको अप्पर कर्णालीले रोकिएको छ, उता सरकारले चाहिँ अनुमति दिएको सतलज पनि अलपत्र परेको छ। विकासका कामहरू अथवा इन्भेस्टमेन्टका कुराहरू, विदेशी लगानीका कुराहरू त सबै अलपत्र परेका छन्। अब यो चाहिँ केन्द्रीय तहमा नै यिनीहरूको यस्तो भयो हो कि जिल्ला तहका चाहिँ नि राजनीतिक ठगहरू मिलेर यो आयोजनाहरूलाई चाहिँ चुस्ने किसिमको चाहिँ वातावरण तयार हुन थाल्यो। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
माओवादीको एउटा त कुनै वैचारिक दृष्टिकोण छैन आर्थिक विकासको सम्बन्धमा, बडो प्रष्ट कुरा। किनभने उहाँले बाबुरामजी, दाहाल बाबुराम टोली उहाँहरूले जुन किसिमको 42 बुँदे माग पेस गर्नुभएको थियो नि, त्यसमा नेपालमा विदेशी लगानीको आधिपत्य, वित्तीय लगायत विदेशी लगानीको आधिपत्यलाई नियन्त्रण गर्ने, त्यो आउन नदिने भने होइन उहाँहरूले, त्यो उहाँहरूको माग हो नि त्यो त। त्यो मागमा अब अहिले गएर के भनेदेखि नेपालमा विदेशी लगानी नभइकन नेपालको विकासै हुँदैन, त्यस कारण जे गरेर पनि विदेशी लगानी ल्याउनुपर्छ भनेर अहिले प्रधानमन्त्री हिँडिराख्नु भएको छ, उहाँको टोली हिँडिरहेछ, यो दाहाल बाबुराम टोली हिँडिराख्नु भएको छ भने उहाँहरूको वास्तवमा भन्दाखेरि त्यो बेलामा जुन बेलामा उहाँहरूले क्रान्ति सुरु गर्नुभयो त्यो बेलामा कि त उहाँहरूलाई आर्थिक विकास कसरी हुन्छ भन्ने उहाँहरूलाई ज्ञानै थिएन, अथवा मान्छेको एउटा भावनालाई उभार्नको लागि त्यो भन्नुभयो र आफू सत्तामा आइसकेपछि त्यसलाई छोड्नुभयो उहाँहरूले। त्यो बाटोमा लाग्नु
तर उहाँहरूकै एउटा पक्षले चाहिँ यस्तो अब विदेशी लगानीमाथि आक्रमण गर्ने, अतिक्रमण गर्ने, मान्छे पिट्ने, आगो लगाइदिने,
त्यसमा चाहिँ दुईवटा कुरा छ। त्यसमा एक त उहाँहरूको यो पार्टीभित्रको अन्तर्विरोध त्यो कसरी समाधान गर्छन् त्यो उनीहरूले समाधान गर्ने कुरा। दोस्रो कुरा अप्पर कर्णाली इत्यादि भन्ने कुराहरूमा विदेशी लगानी भारतबाट आओस्, चिनबाट आओस्, अमेरिकाबाट आओस्, नेपालको विद्युतको लगानीमा विदेशी लगानी आएर विदेशी लगानीकर्ताले यहाँ लगानी लिएर आएर यहाँ पावर हाउस बनाउँछ, मेसिन लिएर आउँछ, यहाँ काम गर्छ भनेर भनेदेखि त्यसलाई हामीले अब्जेक्सन गर्नुपर्ने कुनै कारण छैन। तर एउटा कुरो के छ भने त्यो त्यहाँबाट निस्केको बिजुली, पहिले त्यहाँबाट निस्केको बिजुलीमा पहिलो दावेदार चाहिँ को हुन्छ? यहाँको देशको जनता हुन्छ।
तपाईँ पटक पटक भारतसँगको चाहिँ व्यापार वाणिज्य जलस्रोतका सम्झौताहरूमा तपाईँ संलग्न हुनुभएको छ, तपाईँले धेरै निगोसिएसन्सहरू पनि भाग लिनुभएको छ र तपाईँले सरकारलाई पनि निरन्तर आइडियाजहरू दिँदै पनि आउनु भएको छ अहिलेसम्म। भारत र नेपालले सँगसँगै मिलेर जलस्रोतको विकास गर्न सक्ने अवस्था छ कि छैन?
ए त्यो त गर्नुपर्ने त्यही हो त्यो। तर जलस्रोतको विकास भनेर भन्दाखेरि बिजुली मात्रै होइन, सिँचाइ पनि आउँछ।
पानी पनि
तपाईँले भन्नुहोस्, यहाँ ठुलो ड्याम बनाउनु भयो भन्नुहोस् न, अब जस्तो वेस्ट सेतीकै भन्नुहोस्, वेस्ट सेतीको 750 कति होइन 750 त मेगावाट बिजुली आउने, तर 200 250 मिटरको ड्याम भन्छ। त्यो ड्याम बनेपछि के हुन्छ? अथवा बुढी गण्डकी भन्नुहोस्, त्यो ड्याम बनेपछि हजारौँ एकर जमिन नेपालको डुब्छ, मान्छेहरू त्यहाँबाट विस्थापित हुन्छन्। त्यो पानी यसै बगेको पानी होइन, अब त्यो त भ्यालु एडेड वाटर, मूल्यवान पानी भयो। त्यो मूल्यवान पानी यो मानेमा भयो कि हिउँदमा त्यो पानीले लाखौँ बिघा जमिनलाई सिँचाइ गर्न पुग्छ, अब जुन कि पहिले उपलब्ध थिएन। यहाँ मान्छे भन्छ नि बगिरहेको पानी त हो नि, होइन, बगिरहेको पानी पहिले बगिरहेको थियो। अब नेपालको हाम्रो चाहिँ टोपोग्राफी भन्नुहोस् न, हाम्रो पहाड भएको हुनाले र नेपालको जमिन डुबेको हुनाले, नेपालको जनताले त्यसलाई दिएको हुनाले के हो भने त्यो पानी त्यहाँ जम्मा भयो। त्यो पानी जम्मा भएर बिजुली निकाल्दाखेरि त्यो पानीले चाहिँ निरन्तर रूपमा चाहिँ हिउँदमा जुन सिँचाइ हुन्थेन त्यो हुने भयो।
त्यो हुने भयो,
त्यो फाइदा, डाउनस्ट्रिम बेनिफिट, त्यो फाइदाको बारेमा हामी दुई देशको बिचमा केही समझदारी हुने कि नहुने, त्यो फाइदा सिधै दिने हाम्रो भूमिको कारणले गर्दाखेरि।
डाउन स्ट्रिम बेनिफिट। अब यो हाम्रो बार्गेनिङ पावर पनि छैन जस्तो छ है इन्डियासँग कुरा गर्दाखेरि।
होइन, बार्गेनिङ पावर नभएको होइन कि यो कुराहरूमा उहाँहरूसित स्पष्ट कुरा गर्नु पर्यो। मैले देख्दाखेरि हिन्दुस्तानका म हुँदाखेरि है, म नीति निर्माताहरूसित कुरा गर्दाखेरि उनीहरूले बडो प्रष्टसित बुझेको छैन यो कुरा। उनीहरू के भन्छ, यो कुरा तपाईँहरूबाट प्रष्टसित भन्नुहोस् न त, ल एउटा के मोडालिटीमा हामी तयार छौँ, मसित भने त्यही हो।
त्यसो हाम्रो डेभलपमेन्टलाई चाहिँ नि पोलिटिक्सले गभर्न गरिरहेको छ अहिलेसम्म, होइन?
होइन, यो विकास भनेको राजनीतिभन्दा बाहिर हुँदैन, तपाईँको एउटा राजनीतिक परिवेशमै हुने हो। अहिले हाम्रो डेभलपमेन्टको सबभन्दा ठुलो बाधक भनेको एउटा बाइन्डिङ कन्स्ट्रेन्ट भनेर भन्छन् कि सबभन्दा ठुलो त्यो कन्स्ट्रेन्ट भने त्यो व्यवधान भनेको समय समयअनुसार बदलिँदै जान्छ। हाम्रो राजनीति ठिक भएर अलिकति बाटोमा गयो भने त्यो बेलामा अरू व्यवधान आउला। अरू व्यवधान भनेको मतलब इन्फ्रास्ट्रक्चर होला, बाटो भएन, पुल भएन, एयरपोर्ट भएन, यी व्यवधानको रूपमा आउन सक्लान्। अहिलेको व्यवधान भनेको नेपालको दुईवटा व्यवधान, यो तिनवटा व्यवधान देखाएको छु मैले। एउटा पोलिटिक्स, पोलिटिक्समा संविधान सबैले मानेर एउटा तात्कालिक कुरा हो।
यो त तात्कालिक कुरा भयो, डाक्टर साहबले दोहोऱ्याउनु भयो।
दोस्रो व्यवधान भनेको तपाईँको एनर्जी, बिजुली। तेस्रो व्यवधान भनेको इन्फ्रास्ट्रक्चर, बाटोघाटो, सडक।
सडक।
यो तिनवटा कुरा चाहिँ अहिले सबभन्दा ठुलो नेपालको विकासको लागि कन्स्ट्रेन्ट हो। अघि एउटा कानुन बमोजिम चल्ने राज्य, एउटा सीमाभित्र बसेर चल्ने राज्य र एउटा प्रजातान्त्रिक मूल्य मान्यता मानवाधिकारलाई मानेर जाने एउटा राज्यको संविधान बनाएर हामी अगाडि जाँदा यी अरू दुईवटा कुरालाई एड्रेस गऱ्यौँ भने नेपालको विकासमा राज्यले के गर्नै पर्दैन, नेपाली जनता आफै उठेर आउँछ।
विकासले मानिसको चेतनामा मात्र होइन, यसको जीवन पद्धतिमा पनि आमूल परिवर्तन लिएर आउँछ। सुर्खेतदेखि जुम्ला जोड्ने सडक बनेपछि सडकका दायाँ बायाँ रहेका बस्तीहरूमा र भित्री भागका गाउँहरूमा समेत जीवन पद्धतिमा ठुलो परिवर्तन आएको छ। मानिसहरूले नयाँ कुरा सिकेका छन्, नयाँ अनुभव गरेका छन् र थप विकासको खोजी गरेका छन्। कर्णाली राजमार्गको छेउछाउमा बस्ने मानिसहरू अपर कर्णाली आउनुपर्छ, अरू विकासका आयोजनाहरू बन्नुपर्छ, हामीले बिजुली बाल्न पाउनुपर्छ भन्ने आकाङ्क्षा राख्छन् र त्यस्तै माग राखेर बसेका छन्। विकासको उनीहरूको यो धोको कहिले पुरा हुन्छ अहिले नै यसै भन्न सकिने अवस्था छैन। नयाँ नेपालका नयाँ नेताहरूले यो आकाङ्क्षालाई पक्कै बुझेका होलान्।
सुर्खेत जुम्ला राजमार्ग नहुनुभन्दा पहिला यहाँको लाइफस्टाइल हेर्ने र अहिलेको लाइफस्टाइल हेर्ने हो भने धेरै चेन्ज छ।
2045 सालमा हामी यहाँबाट हिँडेर दैलेख जान्थ्यौँ पढ्न, परीक्षा दिन यताउता, सामान नुन लिन चिसापानी पुग्थ्यौँ, कर्णाली चिसापानी। त्यसको त्यतिखेरकोबाट अहिले परिवर्तन धेरै छ। हाम्रो यो डाब भन्ने ठाउँ जङ्गल एरिया हो, हामी यहाँ भैँसी राखेर बस्ने, माछा मार्ने यस्तै गर्थ्यौँ। यातायात भयो, अहिले राम्रै छ भनौँ, धेरै परिवर्तन छ, सुविधा छ।
मत ऐमतको अर्को भागमा हामी विकासका केही थप समस्याहरूलाई उजागर गर्नेछौँ, थप केही विचारहरूलाई प्रतिनिधित्व गर्नेछौँ। हेर्दै गर्नुहोला मत ऐमत। धन्यवाद।